हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आज पनि हामी दुवैजना तपाईँहरूलाई भेट्न आइसकेका छौँ।
मेरो तर्फबाट पनि स्वागत छ है साथीहरू, कार्यक्रम खुसीको संसारको यो रमाइलो सेगमेन्टमा।
ज्योति, तिमीलाई सबैभन्दा बढी के मनपर्छ?
मलाई एकदमै मनपर्ने त डल नै हो। चाहे स्कुल जाँदा होस् चाहे सपिङ जाँदा नै किन नहोस्, मसँग त डलको सङ्ग्रह नै छ नि।
अनि तिमीसँग बटरफ्लाई डल पनि छ त?
तिमीले मलाई के सोचेको? एउटा बटरफ्लाई पनि हुँदैन होला र?
ए हो र? अनि ज्योति, मलाई यस्तो डलहरू कसरी बन्छ भन्ने बारेमा जान्न पनि मन लागेको छ, के त्यो पनि थाहा छ तिमीलाई?
ल ज्ञान, किन थाहा नहुनु? ल सुन ज्ञान, सबैभन्दा पहिला कपडामा ड्राफ्ट गरिन्छ। यसका लागि प्याटर्नको प्रयोग गरिन्छ, किनभने डिजाइन र साइज अनुसारको प्याटर्न बनाएको हुन्छ र यो फरक फरक कामदारहरूद्वारा कटिङ गर्नको लागि तयार गरिन्छ।
ए।
यसरी कटिङ गर्नु पूर्व अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्दछ, नत्र यसबाट निस्कने भुवाले स्वास्थ्यमा असर गर्न सक्दछ।
ए।
अब मार्क गरे अनुसार कैँचीले कटिङ गरिन्छ। यसरी निस्केको पिसको किनारमा भएको भुवालाई कैँचीले काटेर फिनिसिङ पनि गर्दै लगिन्छ। यसो गर्दा सिलाइ गर्न सजिलो हुनुको साथै राम्रो पनि देखिन्छ।
ए।
कतिपय नयाँ काम सिक्न आउनेहरूको लागि सँगै राखेर पनि काम सिकाइन्छ। अब सियो धागोले टुक्राहरूलाई एक आपसमा जोड्ने काम पनि गरिन्छ।
ए।
सानो पुतलीको सिलाइको सम्पूर्ण काम हातले नै हुन्छ भने ठुलो पुतलीको केही भाग सिलाउने मेसिनमा लगेर सिलाउनु पर्दछ। यहाँ फरक फरक साइज र डिजाइनका पुतलीहरू बनाउने काम सँगसँगै भइरहेको छ। र अहिले यो सानो पुतलीको अगाडिको र पछाडिको भाग तयार भइसकेको छ। अब यसमा झुन्ड्याउनको लागि रिबन राख्ने काम हुन्छ।
ए।
त्यसपछि नाक र आँखा राख्ने काम गरिन्छ। यसरी हामी पुतलीको खोल जस्तो स्वरूप देख्न सक्छौँ।
वाउ।
अब यसमा फाइबर भर्नको लागि तयार भयो, तर यसलाई भर्नु पूर्व मुखको तलको भागमा सिलाइ गरिन्छ। यसले गर्दा फाइबर अनावश्यक ठाउँमा सर्दैन। यति सकिसकेपछि फाइबर भर्ने काम हुन्छ। यसरी भरिसकेपछि पुतलीको पूर्ण स्वरूप देखिन्छ र यो बिक्रीका लागि बजारमा पठाउन तयार हुन्छ।
वाउ, कति सजिलै बुझ्ने तरिकाले भन्यौ ज्योति। अब म पनि घरमा आमालाई यस्तै डल बनाउन भन्ने छु।
भइहाल्छ नि ज्ञान, ट्राई गर्नु भन्नु नि। र साथीहरू, आजको लागि हाम्रो समय पनि सकिन लाग्यो।
हुन्छ।
आगामी दिनमा पनि यस्तै काम लाग्ने ज्ञानमूलक कुराहरू गर्न आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्।
Bye bye.
Bye bye.